नमस्कार, आज एकदमै महत्त्वपूर्ण समसामयिक लिएर म उपस्थित भएको छु। विभिन्न सूचकहरू परीक्षाको दृष्टिकोणले विभिन्न महत्त्वपूर्ण सूचकहरू र तिनको नेपालको स्थान के छ भन्ने विषयमा आजको यो इन्फर्मेसन रहनेछ। विशेषतः परीक्षाको दृष्टिकोणले जहिले पनि यस्ता प्रकारका सूचकहरूमध्ये नेपालको स्थान के छ त भन्ने कुरा चाहिँ प्रायःजसो परीक्षामा सोधेको छ र त्यसैलाई लक्षित गरेर एउटा सूचकहरूको एउटा एकीकृत कलेक्सन बनाएको छु र सो कलेक्सनलाई म आज तपाईहरूलाई पस्कने जिम्मेवारीका साथ अगाडि बढेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो जानकारी तपाईँका लागि कतिको उपयोगी भयो, यदि उपयोगी भयो भने पक्कै पनि कमेन्टमा त्यसको जानकारी गर्नुहोला, या त कुनै सूचक छुट्यो भने या कुनै प्राविधिक त्रुटि देखियो भने त्यो त्रुटिहरू पनि तपाईँले औल्याइदिनु होला। ती त्रुटिहरूबाट सिक्ने र आगामी दिनमा सुधार गर्ने एउटा अवसर मिल्नेछ भन्दै म आजको मुख्य जानकारी र छलफलको विषयवस्तुतर्फ लागे। पहिलो विषयवस्तुको सुरुवात चाहिँ कसरी गरौँ भनेपछि यो जुन जानकारी छ नि, यो जानकारीहरू क्रमैसँग मैले बढ्दो क्रममा राखेको छु, किनकि बुझ्न जान्न एकदमै सहज होला भन्ने तरिकाले मैले यसरी बढ्दो क्रममा राखेको हुँ। त्यसकारण यसरी नै तपाईँले पनि आफूले कसरी हुन्छ, कुन तरिकाले हुन्छ, आफैले नोट बनाएर हुन्छ कि तपाईँले यसैलाई नै कपी गरेर हुन्छ, जे भए पनि जसरी भए पनि बुझ्ने, सम्झने र परीक्षामा लेख्न सक्ने भन्नुपर्छ भन्दै पहिलो रहेको छ शान्ति सेनामा योगदान गर्ने मुलुक नेपाल पहिलो भएको छ। यो 2024 को जुनसम्मको डाटा प्राप्त भएको डाटाका आधारमा हेर्ने हो भनेपछि शान्ति सेनामा योगदान दिने नेपाल पहिलो, योगदान दिने मुलुकहरूमध्ये नेपाल चाहिँ पहिलो रहेको छ। यो पहिलो सूचक रहेको छ। यानि कि शान्ति सेनामा नेपाल एक, शान्ति सेनामा नेपाली सेनाहरू विश्वमा अब नेपाली गोर्खाहरू विश्वमा एउटा बहादुरीको जुन नाम कमाएका छन् त्यही नाम अनुसार पनि हाम्रो शान्ति सेनामा गएकाहरूले पक्कै पनि सबैभन्दा अगाडि रहेर एक नम्बरमै काम गरेका छन् भन्ने सम्झिनुपर्छ। यही तरिकाबाट हामीले यसलाई सम्झन सक्छौँ, सम्झने प्रयास पनि गर्नुपर्छ है। अर्को रहेको छ विप्रेषण यानि कि रेमिट्यान्स आप्रवाह जिडिपीको अनुपातमा सन् 2024 को अवस्था कस्तो छ भन्दाखेरि सन् 2024 को तथ्याङ्क अनुसार चाहिँ नेपाल रेमिट्यान्स भित्र्याउने मुलुकहरूमध्ये जिडिपीको अनुपातका आधारमा चाहिँ छैठौँ नम्बरमा पर्छ। जिडिपीको अनुपातका आधारमा नेपाल रेमिट्यान्स भित्र्याउने मुलुकमध्ये छैठौँ नम्बरमा पर्छ। त्यस्तै गरी जलवायु परिवर्तन जोखिम सूचकाङ्क का आधारमा चाहिँ नेपाल 10 नम्बरमा दशौँ जोखिमयुक्त मुलुक छ। भूकम्पीय जोखिम सूचकाङ्क यानि कि भूकम्पीय जोखिमका आधारमा नेपाल 11औँ नम्बरमा पर्ने गर्दछ। त्यस्तै गरी विप्रेषण अर्थात् रेमिट्यान्स आप्रवाह यानि कि कुल रकमका आधारमा, अघि चाहिँ रेमिट्यान्स आप्रवाह यानि कि रेमिट्यान्स कुल रकमका आधारमा चाहिँ 16औँ नम्बरमा पर्छ भनेपछि जिडिपीको अनुपातका आधारमा छैठौँ नम्बरमा रेमिट्यान्स भित्र्याउने मुलुकमा पर्छ। त्यस्तै गरी टाइम म्यागाजिनका अनुसार सन् 2024मा घुम्नै पर्ने 100 गन्तव्यको सूचीमा बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प भन्ने 16 नम्बरमा परेको छ। 16 नम्बरमा दुईवटा छन्, एउटा रेमिटेन्स अर्को घुम्नै पर्ने सूचीमा चाहिँ यो परेको छ। त्यस्तै गरी अर्को रहेको छ जैविक विविधता सूचकाङ्क भन्ने, धेरै छन् यो जैविक विविधता सूचकाङ्क, जस्तो युएन बायोडाइभर्सिटी ल्याब इन्डेक्स रहेको छ। युएन बायोडाइभर्सिटी ल्याब इन्डेक्स 2024 अनुसार नेपाल 25औँ स्थानमा रहेको छ। त्यस्तै गरी जैविक विविधता सूचकाङ्क अन्तर्गत फुल फुल्ने बिरुवाहरूको आधारमा चाहिँ नेपाल 27औँमा रहेको छ। त्यस्तै गरी विश्वव्यापी आतङ्कवाद सूचकाङ्क रहेको छ। विश्वव्यापी आतङ्कवाद सूचकाङ्कका आधारमा नेपाल 45औँ नम्बरमा पर्ने गरेको छ, परेको छ है। 2024 को सूचकाङ्क हो। फेरि आतङ्कवादमा 45, आतङ्कवाद 45 45 45 यसरी सम्झने गरौँ। आतङ्कवादहरू चाहिँ एकदम 45 नम्बरमा पर्दो रहेछ आतङ्कवाद सूचकाङ्कमा नेपाल। त्यस्तै गरी जैविक विविधता, यो जैविक विविधता सूचकाङ्क अब 3-4वटा विभिन्न आधारमा फरक फरक छन्। अघि मैले युएन बायोडाइभर्सिटी यानि कि युएनको बायोडाइभर्सिटी ल्याब इन्डेक्स 2024को आधारमा 25मा छ भने 25 नम्बरमा छ भने, त्यस्तै गरी जैव विविधताकै आधारमा भन्ने हो भने फुल फुल्ने बिरुवाको आधारमा चाहिँ 27 नम्बरमा छ भने, त्यस्तै गरी जैव विविधता अर्को सूचकाङ्क निकाल्ने एउटा मोगावे भन्ने छ। सो मोगावे डट कम मोगावेका अनुसार चाहिँ नेपाल 49 नम्बरमा पर्ने गर्दछ। त्यस्तै गरी जैव विविधता अर्को सूचकाङ्क रहेको छ Nepal research and conservation centre ले एउटा जैव विविधताको सूचकाङ्क निकालेको छ, त्यसमा पनि नेपाल 49 नम्बरमा नै पर्छ। त्यस्तै गरी जैव विविधता अर्को छ world rain forest.com, यसको आधारमा पनि नेपाल 49 नम्बरमा नै पर्ने गर्दछ। त्यस्तै गरी जैव विविधता अर्को ग्लोबल बायोडाइभर्सिटी इन्डेक्स भन्ने छ, स्विपेस्ट.कमले यो निकाल्ने गर्दछ। 2024को तथ्याङ्क अनुसार यसमा पनि नेपाल 52 नम्बरमा रहेको छ। 49, 49, 52, 25, 27 यी जैव विविधताका तथ्याङ्कहरूका ऱ्याङ्कहरू हुन्। त्यस्तै गरी अब अर्को रहेको छ विश्व भोकमरी सूचकाङ्क 2024 अनुसार नेपाल 68औँ नम्बरमा परेको छ, भोकमरीमा 68औँ नम्बरमा परेको छ। त्यस्तै गरी विश्व कानुनी शासक सूचकाङ्क 68 पछि 69, त्यसपछि यो भोकमरी भयो, भोकमरी पछि कानुनी, कानुनपछि कानुनमा चाहिँ यो 69 है, 59 होइन है, मैले अघि मिस्टेक होस् 59 भनेको छु, 69 हो। त्यस्तै गरी भोकमरी सूचकाङ्क चाहिँ 68, यो सम्झँदै गरौँ किनकि सम्झँदै गरेपछि सहज पनि हुन्छ। त्यस्तै गरी अर्को रहेको छ विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 अनुसार 74 नम्बरमा रहेको छ नेपाल। त्यस्तै गरी विश्व शान्ति सूचकाङ्क 2024 अनुसार 80 नम्बरमा रहेको छ, नेपालको स्थान 80औँ रहेको छ। विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल 92 नम्बरमा रहेको छ भने ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स 2024मा नेपाल 94औँ स्थानमा रहेको छ। त्यस्तै गरी दिगो विकासको प्रतिवेदन 2024 चाहिँ 95 नम्बरमा रहेको छ। यो दिगो विकासको प्रतिवेदन भनेको चाहिँ नेपालले जुन नेपालले भन्दा पनि विश्वले जुन एसडिजी गोल निर्धारण गरेको छ नि ती गोलको कार्यान्वयनको अवस्थाका आधारमा चाहिँ मूल्याङ्कन गरेको हो र ती जुन लक्ष्यहरू छन् ती लक्ष्यहरू कसरी पुरा गरेको छ, कति पुरा गरेको छ भन्ने आधारमा यो दिगो विकास प्रतिवेदन 2024मा नेपाल 95औँ नम्बरमा रहेको छ। त्यस्तै गरी इकोनोमिक डेमोक्रेसी इन्डेक्स 2024मा नेपाल 96 स्थानमा रहेको छ। इकोनोमिक डेमोक्रेसी इन्डेक्स 2024मा चाहिँ नेपाल 96 स्थानमा रहेको छ। त्यस्तै गरी कुल ग्रास्त उत्पादनमा 2024मा चाहिँ नेपालको कुल ग्रास्त उत्पादन जिडिपीका आधारमा चाहिँ नेपाल 100औँ ठुलो जिडिपी भएको मुलुक हो। त्यस्तै गरी हेन्ली पासपोर्ट इन्डेक्स 2025 को हो यो हेन्ली पासपोर्ट इन्डेक्स, यसमा चाहिँ 101 नम्बरमा रहेको छ नेपाल। 100 ऱ्याङ्कका आधारमा 101औँ ऱ्याङ्कको मुलुक बनेको छ। यानि कि नेपालको पासपोर्ट भनेको एकदमै कमजोर पासपोर्ट भएको मुलुकका रूपमा सूचीकृत भएको छ, यो सूचकाङ्कमा अटाएको छ। त्यस्तै गरी भ्रष्टाचार अवधारणा सूचकाङ्क चाहिँ 107 नम्बरमा रहेको छ 2024 अनुसार। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 अनुसार नेपाल 107औँ नम्बरको मुलुक रहेको छ। त्यस्तै गरी विश्व नवप्रवर्तन सूचकाङ्क रहेको छ। विश्व नवप्रवर्तन सूचकाङ्क 2024मा नेपाल 109 रहेको छ। नवप्रवर्तनमा 9, नवप्रवर्तन 9 यसरी सम्झन पनि सकिन्छ, किनकि नवप्रवर्तनमा 9 आयो, 100 त अगाडि सम्झिनै पर्यो, 109 नम्बरमा रहेको छ विश्व नवप्रवर्तन सूचकाङ्कका आधारमा। त्यस्तै गरी अब अर्को रहेको छ नेसनल साइबर सेक्युरिटी इन्डेक्स 2024, यसमा पनि 109 नै रहेको छ। नेसनल भनेको 9बाट सुरु भयो, 9 भयो है, सम्झिनु पर्यो। ग्लोबल साइबर सेक्युरिटी इन्डेक्समा 94, त्यसै गरी नेसनल साइबर सेक्युरिटी इन्डेक्समा चाहिँ 109 भएको छ। अर्को विश्व समृद्धि सूचकाङ्क 2024 रहेको छ, यसमा चाहिँ 110 नम्बरमा पर्ने गर्छ। नेटवर्क रिडनेस इन्डेक्स 2024मा 115औँ स्थानमा रहेको छ। त्यस्तै गरी global gap index gender gap है, ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2024मा चाहिँ 117औँ नम्बरमा रहेको छ। आर्थिक स्वतन्त्रता सूचकाङ्क चाहिँ 2024को यो आर्थिक स्वतन्त्रता सूचकाङ्क हो। यो सूचकाङ्कका आधारमा नेपाल 130औँ ऱ्याङ्कमा रहेको छ। त्यस्तै गरी आइसिटी डेभलपमेन्ट इन्डेक्स 2024मा 140औँ स्थानमा रहेको छ। लैङ्गिक विकास सूचकाङ्क 2022-23को आधारमा चाहिँ यो 143औँ छ। त्यस्तै गरी मानव विकास प्रतिवेदन 2022-23को 146औँ स्थानमा रहेको छ।
यी सबै प्रतिवेदनहरू हामीले प्रस्तुत गऱ्यौँ होइन। तपाईँलाई यी प्रतिवेदनहरू कतिको याद भए, योभन्दा अगाडि कतिको जानकारी थिए, यी सबै प्रतिवेदनहरू हामीले परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण भएको कारणले सबैले जान्न पनि आवश्यक छ र जान्न पनि पर्छ। त्यसकारण यस्ता खाले प्रतिवेदनहरू पक्कै पनि तपाईँहरूले सबै कण्ठस्थ गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। र यो भिडियो तयार गर्दाखेरि कुनै प्राविधिक त्रुटि भयो होला या कुनै टाइपिङ या अन्य कारणले केही गल्ती कमजोरी भएको भए त्यस्ता गल्ती कमजोरीहरू पक्कै पनि तपाईँले औँल्याइदिनु हुनेछ र सुधार्ने एउटा मौका प्रदान गर्नुहुनेछ। र हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, सेयर गरेर, भिडियोमा कमेन्ट गरेर आवश्यक साथ, सहयोग अनि भरोसा प्रदान गर्नुहुनेछ भन्दै आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउँदै म बिदा भएँ। हवस् त, धन्यवाद।